बाटोमा के।
ए हो, हेलो हेलो, नमस्कार सम्पूर्णमा। आज हामी अब यता नयाँ गाउँदेखि मणिग्राम जाँदैछौँ। आज हामी चाहिँ नि तपाईँहरूलाई यो बिग्रेको बाटो चाहिँ मर्मत हुँदैछ, बाटो बन्दैछ। त्यो बिग्रेको भत्किएको बाटोबाट छुटकारा पाउनको लागि बाइपास बाटो देखाउँदै हामी चाहिँ नि देवीनगर चौपारीसम्म जाने बाटो देखाउनेछौँ। यो महेन्द्र राजमार्गको बुटवलदेखि पश्चिम जाने बाटो चाहिँ अहिले बन्दै गरेको अवस्थामा अलिकति हिँड्न चाहिँ अलिक गाह्रो अवस्था रहिरहेको छ। बाटो बिच बिचमा कतै पुल बन्दैछ, कतै फ्लाइओभर बन्दैछ, बाटो बन्दैछ, धुलो हिलो बाटो छ। त्यही भएर यदि हजुरहरू
अस्ति एक्सिडेन्ट भएर यहाँ मान्छे मरेको।
एक्सिडेन्ट भएको कहाँनिर अरे?
यहीँ हो।
यहीँ होइन? होइन, यहाँनिर अलि उता हो क्या।
उ त्यहाँबाट बसले।
अस्ति अर्घाखाँचीको एकजना भाइको एक्सिडेन्ट भएको थियो यहीँनिर।
यो बोर्ड भएर।
सुन्दा पनि जिरिङ्ग हुन्छ, तर के गर्ने अब बसमा ठोकेर यहीँनिर है। त्यही त गाह्रो छ बाटोमा हिँड्न पनि। अनि यस्तो यो बाटोमा चाहिँ यस्तो फोटो खिच्ने पनि छ है। यो बाटोमा फोटो खिच्छ खिच्छ बिग्रिया रहेछ क्या, खिचेन। झलुङ्गे पुलको बाटो पनि अहिले बन्दै गरेको अवस्था छ। त्यो झलुङ्गे पुल नपुग्दै अझै वरबाट हामी
शान्ति चोक।
शान्ति चोक, ए शान्ति चोकबाट देवीनगर जाने बाटो भित्री बाटो जान्छौँ। देवीनगर चौपारीमा निस्किने। अब यो बाटो चाहिँ ऊ छ बेलबास। यत्रो यो बाटो ठुलो भएपछि यो मन्दिर पनि हाइलाइटमा आएछ। ए बुटवलको गाई व्यवस्थापन भनेको बाटो बाटोमा गाईहरू चाहिँ नि अझै छन्, सके छैन बुटवल गाई व्यवस्थापन गर्न। ल है हेर्नु है, अब हामी यहाँबाट भित्री बाटो लाग्नेछौँ।
बाइपास।
यता प्रतीक्षालय छ, यतातिर नगर शान्ति चोक, ए जितनगर पथ अरे, शान्ति चोक जितनगर पथबाट हामी भित्री बाटो हुँदै हुँदै
मणिग्राम पुग्नेछौँ।
हामी मणिग्राम पुग्नेछौँ। बाटो भिडियो चाहिँ देवीनगर चौपारीसम्मको बनाउनेछौँ। ल हेर्दै जानु होला बाटो। हजुरहरू पनि यो भित्री बाटो हिँड्न सक्नुहुन्छ। उताबाट अलिकति धुलोबाट बच्न चाहनुहुन्छ भने धुलो हिलो मैलो बन्दै गरेको बाटो।
भाइ, यति बाटो बनाउनु पर्ने।
अब यहाँनिर अलिकति चाहिँ नि फेरि अलिक कच्चा रहेछ, धेरै बिजी छ क्या यो बाटो पनि।
बाइपास।
धेरै मान्छेहरू यही बाटो हिँड्न थालिसक्यो नि त, अनि त्यही भएर। ल यहाँबाट हामी झलुङ्गे पुलको बाटो जान्छ। झलुङ्गे पुलमा पनि अलिकति त्यहाँ बाहिर पनि बाटो नराम्रो, प्लस त्यहाँ पनि त्यो बाटो नि बनाउँदै गरेको भएर यो बाटो चाहिँ धेरै बिजी भएको छ अहिले चाहिँ नि।
यतातिर झलुङ्गे पुल छ, पुलको बाटो जाने झलुङ्गे पुल चोक, झलुङ्गे पुल भयो। अब हामी यतातिर पुलतिरको बाटो जाँदैछौँ। हाम्रो बुटवलमा यो
पुरानो झोलुङ पुल देखाइदिनु।
तिनौ खोला त होइन, के खोला यो? यही पुलको कारणले होला यो बाटो यहाँ झलुङ्गे पुल नाम रहेको चाहिँ नि। यहाँ झलुङ्गे पुल छ। गाडी हिँड्नलाई चाहिँ यहाँ पक्की पुल बनेको छ अहिले चाहिँ नि। ल नहरपुर, नहरपुर अरे नहरपुर पानी ट्याङ्की यही बाटो जाने हो है गाइजहरू।
11 नम्बरबाट यहाँदेखि हिँड्छ कि।
बुटवल 11 नम्बर सुरु भएको छ यहाँबाट। कति ठुलो छ न त बुटवल 11 त घुमेर कहाँ सकिन्छ। किन होला यति ठुलो राखेको है 11 नम्बर?
क्षेत्रफल त थोरै छ, क्षेत्रफल त थोरै छ। ल यहाँबाट यता गयो भने कहाँ गइन्छ? बेथरी एयरपोर्ट,
यतातिर गयो भने बेथरी एयरपोर्ट अनि भैरवातिर अनि मोतीपुरतिर गइन्छ।
भैरवा,
यतातिर हामी अब लाग्यो देवीनगर चौपारी जाने बाटो।
मजुवा,
देवीनगर चौपारी हुँदै कहाँ मजुवा, मजुवा, मजुवा त यता मासतिर हो।
मजुवा पनि गइन्छ। मजुवा
देवीनगर चौपारी हुँदै झलुङ्गे पुल पनि जान के अरे होराइजन चोक जान सकियो नयाँ, अनि मिलन चोक जान सकियो, चौरा जान सकियो, सिधै शान्ति चोक उता जयकुटी जान सकियो।
ए
यता जाने होला कतै हो।
के चाहिँ
के चाहिँ यो बाटो चाहिँ खुबै भिडभाड छ।
यो बाटो सानो भइसक्यो, सानो भइसक्यो कि यो बाटो।
हजुर
बुटवलको गाई चाहिँ नियन्त्रण हुनु भएन।
बुटवलको गाई नियन्त्रण हुने अवस्था छैन। ल इभी गाडी,
ल पुल आयो है, पुल तिनाउ पुल,
ल ल पुल आयो, पुल तिनाउ पुल आयो,
बुद्धनगरको तिनाउ पुल।
बुद्धनगरको तिनाउ पुल। यी बुटवलका भाइरल गाईहरू ए लाइन छन्। ल हेर्नुहोस् है भाइरल गाई।
त्यहाँ यता यता।
ल हेर गाईको फोटो नि खिच्ने। ल
ल देवीनगर बजार यो तल तल भयो नि,
देवीनगर, देवीनगरको हाट बजार बर्खामा के होला यहाँ?
त्यही हुनु पर्यो।
यहाँबाट एउटा बाटो छ, अन्त भित्रभित्र बाटा त कति हुन् कति हुन्।
ल ल ल बुटवलको के अरे भाइरल गाई
भाइरल गाई, भाइरल गाई सक्ने भएन, गाई व्यवस्थापन गर्न सक्ने भएन। यो एक्सिडेन्ट गराउने पनि यो गाईको धेरै भूमिका छ। ल यही हो देवीनगर चौपारी, देवीनगर चौपारी। अनि नवीन औद्योगिक स्कुल पनि यहीँ छ,
गइसक्यो। वाणिज्य क्याम्पस यहीँ छ।
वाणिज्य क्याम्पस पनि यहीँ छ।
देवीनगर चौपारी यही हो।
बराबर जानु।
हामी यो चौपारीलाई घुमेर अब तलतिर लाग्छौँ। नवीन औद्योगिक स्कुल यहाँ छ। कति भिड हो र यो बाटो।
कहाँबाट भिनाजु?
हजुर
भिनाजु
को
अहिले भिडियोमा देखाउँला।
भिडियोमा नि उठ आएन होला।
ल खिच्दै गर।
यो देवीनगरको बाटो है, यो कुनै हाइवे भन्दा कम छैन। इबी गाडी बुटवल सिमलटारी गुल्मी चल्ने इबी गाडी रेडी ऊ भाइरल गाई।
मान्छे ड्याममै ठोकिन्छ नि आएर।
अनि यसले एक्सिडेन्ट गराउने होइन हो। पर कहिले हो यो व्यवस्थापन हुने?
एमाले।
अब हामी होराइजन चोक जाँदैछौँ है। अब यो बाटो होराइजन स्कुल हुँदै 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 हामी होराइजन चोक।
ल ल यो पुलको विषयमा पनि बोल्न पर्ने छ।
अब यो पुल चाहिँ अलिकति यो बिजी बाटोमा यो पुल चाहिँ अलि भएको छैन है।
यो पुललाई ठुलो गराउनु पर्यो, डबल गाडी पास हुने गराउनु पर्यो।
त्यही त यो होराइजन स्कुल है यो।
महाराजा रिसोर्ट
किन चाहिँ त्यो महाराजाको भाइरल किन गराउनु पर्यो हामीले?
पऱ्यो।
ल यता सिधै गयो होराइजन चोक, यसो घुमेर गएपछि योगी कुटी भनिन्छ, जयकुटी भन्छ, जयकुटी हाम्रो जयकुटी भन्छौँ।
यो बाटो कति राम्रो पोल के है।
खतरा बाटो, भित्री बाटो भयो नि अब हाइवे भन्दा के कम छ र। जता गयो साँडे गोरु गाई, जता गयो
यो पार्किङ गर्ने ठाउँ हो कि के हो
हैछ क्या। माथि ठुल्ठुलो गाडी, यहाँ सानोमा फेरि साइकल राख्न पाइने चाहिँ बिचमा खाली छ।
है? यसरी लेफ्ट साइडबाट ओभरटेक गर्न हुन्न कहिले।
हजुर
लेफ्ट साइडबाट ओभरटेक गर्न हुन्न।
के गर्नुहुन्न?
ओभरटेक के
ए
यसरी गर्दाखेरि उसले देखेको हुन्छ। लेफ्ट साइडबाट गर्दा देखिन्न के
ल योगी कुटी आइयो।
पानी
अब यहाँ पनि यो खोलामाथि बनेका घरहरू भत्काउने होला कि नभत्काउने होला?
है।
हिँड्नु पर्छ क्या।